हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। र आज चाहिँ सानो मिठो ब्लग बनाउँदैछु है। सो आज चाहिँ हामी तिनजना चाहिँ खेतमा जाँदैछौँ है। अलिकति त्यहाँ बाछाको लागि चाहिँ पराल लिनको लागि। सो हेर्दै जानुहोला गाइज। मेरो छोरीलाई चाहिँ टोपी खतरा लगाइदिएको छ है। छोरी, कस्तो टोपी हो यो? राम्रो टोपी हो। कस्तो दामी टोपी लगाइदिएको छ। कति हाँस्नु त है गाइज। हामी चाहिँ तलतिर खेत जाँदैछौँ। हाम्रो खेत चाहिँ अलिक तलतिर छ है। अनि त्यही खेतमा चाहिँ धानको परालहरू राखेको छ। अनि त्यो पराल लिनको लागि चाहिँ हामी जाँदैछौँ है, बाछाको लागि। खै यो कस्तो मुख बिगारेको त। हेर्न सक्नुहुन्छ गाइज, हामी तिनजना घुम्दै घुम्दै जाँदैछौँ है तलतिर खेत पराल लिनको लागि। पुरा गुफा जस्तो है। हेलो कुकुर, यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ बाटो। हेलो, ए छोरी, कहाँ हिँडेको हामी? कहाँ हिँडेको? हाँस्देऊ बेटा, हाँस्देऊ। ए अरे बाफ रे बाफ, अरे बाफ रे बाफ। खेत जाने बाटो हेर्न सक्नुहुन्छ। सो गाइज, हाम्रो खेतहरू हेर्नुहोला। यहाँ चाहिँ हाम्रो खेतहरू यस्तो ठाउँमा छ हाम्रो खेतहरू। गाइज, हेर्न सक्नुहुन्छ है, यस्तो छ हाम्रो खेतहरू। पुरै उखै उखो लगाएको छौँ है हामीले। अनि उता गहुँहरू पनि लगाएको छौँ। हेर्न सक्नुहुन्छ, यस्तो छ नजारा। उता आलु खनेको हो क्या अङ्कलले हो। यस्तो छ है गाइज। कहाँ जाने बेटी? उता जाने रे। ए, के गर्दै हो सानो? सो गाइज, हेर्न सक्नुहुन्छ, म चाहिँ पराल बोकेर हिँड्दैछु है गाइज। हिँड हिँड हिँड। यस्तो छ, यति धेरै पराल बोकेको छु। अनि अब 2-3 दिनलाई पुग्छ होला है। फेरि 2-3 दिनपछि आउनेछु पराल बोक्नुको लागि। हेर्न सक्नुहुन्छ, म चाहिँ पुरा पराल बोकेर हिँड्दैछु। अनि यहाँ आमा छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ है। बेटु, छोरी निन्द्रा लाग्यो हो? अँ, मिस्की पामे भएछ, मिस्की पामे। बेटी, यहाँ हेरी त, यहाँ हेरी न, यहाँ हेरी न सानो। वा, निन्द्रा लागेछ त्यसलाई। कुकुर, गाई। अनि अघि चाहिँ मैले यता पेन्टहरू गरिराखेको थियो, अनि त्यही भएर चाहिँ भ्लग बनाउन राम्रोसँग पाइनँ है। सो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै पेन्टहरू गरेर भ्याइसकेको छु। अब पोली हाल्नु बाँकी छ, अनि ग्रिन नेट हाल्नु बाँकी छ। अनि त्यसपछि पुरा बनिसकेपछि चाहिँ हजुरहरूलाई फेरि पनि देखाउने छु। सो हेर्न सक्नुहुन्छ, अहिले चाहिँ भर्खर पेन्टहरू लगाएर भ्याएको छु। अब पुरा फिनिसिङ पछि चाहिँ फेरि हजुरहरूलाई देखाउने छु। सो हेर्न सक्नुहुन्छ, यस्तो छ। यो चाहिँ सामानहरू राख्ने हो, अनि यहाँ चाहिँ प्लान्टहरू राख्ने हो। हेर्न सक्नुहुन्छ गाइज।
अनि मेरोमा चाहिँ नयाँ नयाँ प्लान्टहरू चाहिँ आएको छ है। सो यसको नाम चाहिँ मलाई थाहा छैन है। अनि यसको नाम पनि मलाई थाहा छैन है। एकदमै राम्रो प्लान्टहरू छ। अनि यसको नाम चाहिँ मलाई थाहा छ, यो चाहिँ कोब्रा फर्न हो। हेर्न सक्नुहुन्छ हजुरहरूले है। अनि यो चाहिँ हो अक्जाइलिस, हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ अब भित्र राख्नुपर्ने हुन्छ है। यहाँ भित्र राख्दैछु। अनि यो पनि नयाँ आएको, हेर्न सक्नुहुन्छ गाइस। अनि यहाँ छ मेरो स्टकहरू है। सो भर्खर भर्खर कटिङ गरेर राखेको प्लान्टहरू हो, मोन्स्टेरा डेलिसियोसाको बिग जाइन्ट प्लान्ट। र यस्तो छ है प्लान्टहरू। अनि अहिले चाहिँ अँध्यारो पनि भइसकेको छ, त्यही भएर चाहिँ अलि अँध्यारो देखिरहेछ। अनि यो पनि नयाँ आएको प्लान्ट हो, मोन्स्टेरा थाई कन्स्टिलेसन, एकदमै राम्रो है, हेर्न सक्नुहुन्छ। अनि यहाँ अरू प्लान्टहरू पनि छ, पिङ्क प्रिन्सेस, वाइट प्रिन्सेसहरू। अनि यो बर्ली म्याक्सहरू छ है। अनि यो सिङ्गोनियम एल्बोहरू छ। यस्तो छ है प्लान्टहरू सबै। यहाँ पनि छ है, यहाँ पनि छ। यहाँ चाहिँ फ्लावरिङ प्लान्टहरू छ, हेर्न सक्नुहुन्छ। सबै फ्लावरिङ प्लान्टहरू हेर्न सक्नुहुन्छ है। यो पनि सार्नुपर्ने हुन्छ। यो चाहिँ ड्रेसिनाको भेराइटी हो। यसो गेटमा चाहिँ राम्रो हुँदो रहेछ है एकदम। अनि यहाँ चाहिँ हाम्रो मन्दिर हो, मन्दिरको पुजारी चाहिँ मै हो है। ओके गाइज, अहिले चाहिँ म हात खुट्टा मुख धोएर चाहिँ अब पूजा गर्न जाँदैछु। सो अहिलेको लागि चाहिँ मेरो भ्लग यति नै हुनेछ। र हजुरहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। र सबैजनालाई टेक केयर अनि बाई।